नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, TikTok, Facebook page जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। यो भिडियोमा क्लास 12 मा तपाईँ यदि पढ्दै हुनुहुन्छ भने तपाईँको एउटा च्याप्टर रहेको छ issue of share for cash, त्यसको तपाईँको एउटा टपिक रहेको छ issue of equity share on installment। त्यस अन्तर्गत पनि तपाईँको रहेको छ इस्यु अफ तपाईँको सेयर एट प्रिमियम। र त्यही आज म हजुरलाई पढाउन गइरहेको छु। के पढाउन गइरहेको छु? तपाईँको जुन इन्स्टलमेन्ट तपाईँको बेसिसमा तपाईँको जुन सेयर इस्यु हुन्छ प्रिमियम भने त्यसलाई तपाईँ कसरी सल्भ गर्नुहुन्छ त्यसलाई म हजुरलाई के गरिरहेको छु, पढाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँको premium along with application money हेर्नुहोस्, यसको तपाईँ इन्ट्री कसरी गर्नुहुन्छ हेर्नुहोस्। तपाईँ जब एप्लिकेसन रिसिभ गर्नुहुन्छ भने त्यसको साथमा तपाईँको पैसा पनि केही आउँछ, त्यहाँ फिक्स गरिएको हुन्छ कि तपाईँको जुन रहेको छ एप्लिकेसनको साथमा यति पैसा आउनु पर्यो भनेर, र त्यसपछि तपाईँको अलटमेन्टको साथमा यति आउनु पर्यो, त्यसपछि फर्स्ट कल, सेकेन्ड कल, तपाईँको थर्ड कल जति तपाईँको हुन्छ त्यसमा तपाईँको के हुनु पर्यो, आउनु पर्यो। यस्तो तपाईँको नियम बनेको हुन्छ। हेर्नुहोस्, अब तपाईँको जुन यहाँ रहेको छ एप्लिकेसन मनीको तपाईँको साथमा आयो भने इन्ट्री कसरी गर्ने? सबैभन्दा पहिला तपाईँको के बनाउनु पर्दो छ, जनरल इन्ट्रीको तपाईँलाई यहाँ के बनाउनु पर्दो रहेको छ, पाँचवटा तपाईँको कलम बनाउनु पर्छ। पाँचवटा कलममा एउटामा डेट, एउटामा पार्टिकुलर, एउटामा एलएफ, एउटामा डेबिट आरएस, एउटामा क्रेडिट आरएस हजुरले बनाउनु पर्दो रहेको छ। पार्टिकुलरमा हजुरको सबै हामीहरू के लेख्छौँ, फर्स्टमा तपाईँको bank account to share application account being तपाईँको सेयर एप्लिकेसन मनी तपाईँको रिसिभ, यसरी तपाईँ लेख्नुहुन्छ भने तपाईँको ब्याङ्क एकाउन्टमा के कुरा तपाईँ इन्ट्री गर्नुहुन्छ, तपाईँको नम्बर अफ सेयर एप्लाइड, कति सेयर एप्लाई गरिएको रहेको छ, र rate of application with premium, rate of जुन तपाईँको एप्लिकेसन रहेको छ प्रिमियमको साथमा त्यसलाई तपाईँले मल्टिप्लाई गर्नुपर्छ र तपाईँको यहाँ डेबिटमा लेखिदिनु पर्छ। यदि प्रिमियमको साथमा रहेको छ तब, प्रिमियमको साथमा रहेको छैन भने मात्र रेट अफ एप्लिकेसन हुन्छ। प्रिमियमको साथमा छ भने मान्नुहोस् तपाईँको जुन रहेको छ यहाँ तपाईँको यहाँ 30 रुपियाँ रहेको छ, यसमा तपाईँको प्रिमियम छ भने ठिकै छ, प्रिमियम छैन भने तपाईँको 30 को 30 हुन्छ। प्रिमियम छ भने ठिक छ, प्रिमियम छैन भने तपाईँको 30 को 30 हुन्छ। तर प्रिमियम हुन्छ भने तपाईँको हामीहरूको जुन यहाँ रहेको छ सेयर एप्लिकेसन टु तपाईँको share capital to share premium, हामीहरूको यसो गरौँ। प्रिमियम छैन भने यहाँ तपाईँको सेकेन्ड इन्ट्रीमा तपाईँको जुन रहेको छ टु सेयर प्रिमियम, यो तपाईँको हुँदैन। यदि प्रिमियम छैन भने तपाईँको यहाँ हेर्नुहोस्, तपाईँको प्रिमियम केमा हुन सक्दो रहेको छ, एप्लिकेसन मनीमा कि एलटमेन्ट मनीमा कि फर्स्ट कल सेकेन्ड कलमा, जेमा पनि तपाईँको प्रिमियम हुन सक्छ। र तपाईँको जेमा प्रिमियम छ त्यसमा तपाईँलाई के गर्नुपर्छ, प्रिमियम इन्क्लुड गर्नुपर्छ, र प्रिमियम छैन भने त्यसमा तपाईँको प्रिमियम इन्क्लुड गर्नु पर्दैन। र तपाईँको यसरी रहेको छ सेयर एप्लिकेसन टु तपाईँको number of share allotted into rate of तपाईँको अलटमेन्ट इन्क्लुडिङ प्रिमियम, प्रिमियम छ भने तपाईँको इन्क्लुडिङ प्रिमियम साथमा गर्नुपर्छ। यहाँ भयो तपाईँको डेबिट र त्यसपछि to share capital rate of share allotted तपाईँको यो जुन रहेको छ के गर्नुपर्छ, अलटमेन्ट तपाईँको जुन रहेको छ विदाउट प्रिमियम, यसमा तपाईँको विदाउट प्रिमियम र नम्बर अफ सेयर अलटेड रहेको छ त्यसलाई मल्टिप्लाई र तपाईँ टु सेयर प्रिमियममा number of share allotted rate of premium, प्रिमियमको तपाईँको 10 रुपियाँ छ भने 10 रुपियाँ मात्र गर्नु पर्दो रहेको छ, 2 रुपियाँ छ भने 2 रुपियाँ। र तपाईँको being share application money transfer to share capital account and share premium account भनिरहेको छ। सेयर क्यापिटलको सेयर क्यापिटलमा जान्छ र सेयर प्रिमियमको त्यो बेग्लै जान्छ। त्यस्तै गरी तपाईँको यहाँ जुन रहेको छ premium along with allotment money, allotment मनीको साथमा पनि तपाईँको यहाँ हुन सक्छ। हेर्नुहोस्, सेयर अलटमेन्ट एकाउन्ट डिआर तपाईँको टु सेयर क्यापिटल छ। सेयर अलटमेन्टमा के हुन्छ तपाईँको, हामीहरूको यहाँ हेर्नुहोस्, नम्बर अफ सेयर तपाईँको allotted into rate of allotment तपाईँको इन्क्लुडिङ सेयर इन्क्लुड तपाईँको प्रिमियम र तपाईँको हामीहरूको जुन रहेको छ टु तपाईँको share capital to share premium तपाईँको यसरी के हुन्छ, इन्ट्री हुन्छ। र यसमा तपाईँको जुन छ हेर्नुहोस् ध्यान दिएर, टु सेयर क्यापिटलमा तपाईँको जुन रहेको छ तपाईँको विदाउट प्रिमियमको इन्ट्री गर्नुपर्छ भने टु तपाईँको सेयर प्रिमियममा के गर्नुपर्छ, तपाईँको त्यहाँ प्रिमियमको के गर्नुपर्छ, इन्ट्री गर्नुपर्छ, मात्र रेट अफ प्रिमियमको यसमा इन्ट्री गर्नुपर्छ। र बिङ सेयर अलटमेन्ट मनी तपाईँको ड्यु। अब त्यो तपाईँको के हुन्छ, पैसा रिसिभ हुन्छ भने ब्याङ्क एकाउन्टमा तपाईँको number of share allotted into rate of allotment including प्रिमियमको साथमा र टु सेयर अलटमेन्ट एकाउन्ट तपाईँको नरेसनमा लेख्नुपर्छ तपाईँको बिङ सेयर तपाईँको अलटमेन्ट मनी रिसिभ।
हेर्नुस्, अब तपाईको जुन रहेको छ यहाँ premium along with call money, तपाईको फर्स्ट कल हुन्छ भने फर्स्ट कल, सेकेन्ड कल हुन्छ भने सेकेन्ड कल, तपाईको जतिवटा कल हुन्छ त्यसमा तपाईको जाँदै जान्छ। त्यसै कारण हामीहरूको यहाँ सेयर स्पेस दिएर तपाईको कल छ, त्यसमा नम्बर अफ सेयर अलॉटेड तपाईको इन्टु तपाईको रेट अफ तपाईको कल इन्क्लुडिङ प्रिमियम छ भने प्रिमियम, प्रिमियम छैन भने डाइरेक्ट तपाईको रेट अफ कल हुन्छ, डिआर त्यो भयो। र तपाईँ टु सेयर क्यापिटलमा number of share allotted into rate of तपाईको कल विदाउट प्रिमियम र तपाईको हाम्रो जुन रहेको छ टु सेयर प्रिमियममा तपाईको मात्र number of share into rate of premium कति छ त्यसलाई मल्टिप्लाई हुन्छ। र बिङ तपाईको share call money made due तपाईको फर्स्ट कल छ भने त्यहाँ फर्स्ट कल, सेकेन्ड कल भने सेकेन्ड कल लेख्नु होला। त्यस्तै गरी तपाईको bank account number of share तपाईको अलॉटेड इन्टु रेट अफ तपाईको कल इन्क्लुडिङ प्रिमियम टु तपाईको हामी जो सेयर कल एकाउन्ट तपाईको बिङ तपाईको सेयर कल मनी रिसिभ, यसरी तपाईको के गर्नुपर्छ, इन्ट्री गर्नु पर्दो रहेको छ। अब एउटा एक्जाम्पल पनि लिएर उपस्थित भएपछि तपाईको नितन तपाईको कम्पनीले 10,000 सेयर इस्यु गर्दै रहेको छ, सेयरको दाम तपाईको 100 रुपियाँ छ र तपाईको प्रिमियम पनि रहेको छ 100 रुपियाँ तपाईको पर सेयरमा। हेर्नुस्, एप्लिकेसनमा 30 रुपियाँ र तपाईको 50 रुपियाँ केमा अलटमेन्टमा र तपाईको यहाँ फर्स्ट एन्ड फाइनल कलमा तपाईको 30 रुपियाँ। तपाई जोड्नुहुन्छ भने कति भइरहेको छ, 110 रुपियाँ। किन 110 रुपियाँ भइरहेको छ? हेर्नुहोस्, तपाईको अलटमेन्टमा 10 रुपियाँ के रहेको छ, प्रिमियम रहेको छ भने प्रिमियमको इन्ट्री मात्र हामीहरूको अलटमेन्टमा भएको छ। हेर्नुहोस्, अब प्रिमियमको इन्ट्री मात्र अलटमेन्टमा भएको छ, तपाईको हामीहरूको एप्लिकेसन मनीमा भएको छैन र तपाईको फर्स्ट टाइम फाइनल कलमा भएको छैन, किनकि प्रिमियम तपाईको मात्र जुन रहेको छ अलटमेन्ट मनीमा दिएको छ। भनेको हामीहरूको जे कुरा पहिला त्यो पढेका थियौँ, तपाईको जस सबैमा प्रिमियम थियो भने प्रिमियम छ भने प्रिमियम इन्ट्री गर्ने, प्रिमियम जसमा मात्र हुन्छ त्यसमा, अरूमा हुँदैन भने त्यो नगर्ने। हेर्नुहोस्, तपाईको यहाँ जुन रहेको छ ब्याङ्क एकाउन्टमा तपाईको पैसा आउँछ, तपाईको 10,000 इन्टु तपाईको 30 तपाईको डिआर टु तपाईको 3 लाख हामीहरूको भयो र टु तपाईको सेयर क्यापिटल एकाउन्टमा पनि तपाईको के भयो 3 लाख भयो र हामीहरूको being share application money receive 10,000 share छ र एप्लिकेसन मनी तपाईको 30 रुपियाँ छ भने 30 रुपियाँ आइरहेको छ भने के भयो तपाईको 3 लाख भइसक्यो। अब त्यस्तै गरी तपाईको त्यो ट्रान्सफर हुन्छ केमा, तपाईको ट्रान्सफर हुन्छ सेयर क्यापिटलमा भने सेयर एप्लिकेसन एकाउन्ट तपाईको जुन रहेको छ डिआर तपाईको 10,000 इन्टु 30 तपाईको 3 लाख भयो, टु सेयर क्यापिटल तपाईको 3 लाख भइसक्यो। त्यस्तै गरी अब सेयर अलटमेन्टमा तपाईको प्रिमियम छ भने सेयर अलटमेन्ट तपाईको 10,000 हामीहरूको जुन एकाउन्ट छ त्यसमा इन्टु 50 गरे तपाईको इन्क्लुडिङ प्रिमियम रेट गरे डिआर भयो, तर तपाईको टु सेयर क्यापिटलमा हामीहरूको जुन छ 4 लाख भयो। किन 4 लाख हामीहरूको भयो? किनकि प्रिमियम हामीहरूको बेग्लै यहाँ गरेका छौँ, to premium on issue of share 10 रुपियाँको बेग्लै गरेका छौँ, त्यो हामीहरूको 1 लाख कहाँ ट्रान्सफर हुन्छ, त्यो प्रिमियममा ट्रान्सफर हुन्छ र तपाईँको बाँकी जुन 4 लाख छ तपाईँको त्यो केमा ट्रान्सफर हुन्छ, सेयर क्यापिटलमा तपाईँको त्यो जुन ट्रान्सफर हुन्छ पछि गएर। त्यसै कारण तपाईँको के हुन्छ, तपाईँको बिङ तपाईँको अवश्य अलटमेन्ट तपाईँको जुन रहेको छ आरएस तपाईँको जुन रहेको छ 50मा तपाईँको जुन रहेको छ त्यो ड्यू रहेको छ, तपाईँको पछि गएर तपाईँको जुन हुन्छ तपाईँको त्यो केमा ट्रान्सफर हुन्छन्, त्यो सेयर क्यापिटलको सेयर क्यापिटलमा, प्रिमियमको तपाईँको त्यो प्रिमियममा पछि गएर त्यो ट्रान्सफर भइरहेका हुन्छन्। तर हामीहरूको केमा बाँकी रहेको छ, तपाईँको सेयर क्यापिटलको बाँकी छ 4 लाख भने त्यो सेयर क्यापिटलको नै हामीहरू लेख्छौँ र प्रिमियमको 1 लाख बाँकी छ त्यसको नै हामीहरू लेख्छौँ। अब हेर्नुहोस्, पैसा तपाईँको यहाँ रिसिभ भयो, पैसा तपाईँको रिसिभ भयो भने तपाईँलाई यहाँ अब छुट्याउनु पर्दैन सेयर क्यापिटलको भनेर तपाईँको सेयर अलटमेन्टमा डाइरेक्ट ब्याङ्कमा तपाईँको कति पैसा आइरहेको छ, तपाईँको यहाँ आयो पैसा 5 लाख र टु सेयर अलटमेन्ट एकाउन्ट हामीहरूको के भयो 5 लाख भयो, बिङ सेयर अलटमेन्ट तपाईँको रिसिभ। अब त्यस्तै गरी तपाईँको यहाँ हेर्नुहोस्, यसमा पनि तपाईँको प्रिमियमको पैसा छैन भने सिम्पल इन्ट्री हामीहरू भयो। फर्स्ट एन्ड फाइनल कलको तपाईँको रेट कति छ, फर्स्ट एन्ड फाइनल कलको रेट तपाईँको यहाँ 30 रुपियाँ छ। त्यस्तै गरी हामीहरूको यहाँ के हुन्छ, 10,000 इन्टु 30 गरेर तपाईँको 3 लाख भयो, टु तपाईँको सेयर क्यापिटल के भयो 3 लाख भयो, being first and final call money तपाईँको 10,000 सेयरमा 30 रुपियाँ इच्छा भने त्यो बाँकी रहेको छ, मेड ड्यू छ र फेरि तपाईँको ब्याङ्कमा रिसिभ भयो भने तपाईँको 10,000 इन्टु 30 गरिदिन ब्याङ्क एकाउन्टमा तपाईँको के आउँछ, तपाईँको यहाँ जुन रहेको छ 3 लाख आयो र टु तपाईँको यहाँ share first and final call तपाईँको हामी 3 लाख छ र बिङ सेयर तपाईँको first and final call money तपाईँको रिसिभ भयो। अर्को भिडियोमा तपाईँ पढिहाल्नुहुन्छ issue of share at discount. आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, सकेसम्म साथीहरूलाई सेयर गरिदिनु होला। धन्यवाद, thanks for watching.